Morning. अन्डा अन्डा।
Phoksundo Tal.
Good morning. So हामी चाहिँ रेचीबाट रेडी भएर निक्लिन लाग्यौँ। बिहान 7 बजिसक्यो। अब आजको यात्रा चाहिँ हाम्रो से फोक्सुन्डोको यात्रा 5 घन्टामा पुग्ने भन्ने आशा छ, तर पुगिन्छ पुगिँदैन भगवान् जानुन्। अब ट्रेक सुरु भयो आजको पनि। सो आधा ग्याङ गइसक्यो, म बाँकी छु। सो म पनि हिँडेँ। अब म सबै चिज भयो रेडी। ल, good bye from Rechi village. We're walking, walking, walking in the street of Rechi.
लो हामी 9 बज्न लाग्यो। यो चाहिँ झरना होटेलभन्दा अलिकति तल, 10 मिनट तल सम्झना होटेलतिर हो। यो ठाउँको नाम चाहिँ के हो? दाजु, ठाउँको नाम के हो यो?
साइजल, साइजल।
साइजल भन्ने हो। के नेपालको झन्डा गाड्दै हुनुहुन्छ क्या?
हजुर, साइजल। ल।
यहाँबाट से पुग्नु त कति रे दाइ?
अब 3 घन्टा सर।
3 घन्टामा पुगिन्छ।
हजुर।
अनि त्यहाँबाट माथि त्यो भ्यू पोइन्ट,
2 घन्टा।
मेन भ्यू पोइन्टै 2 घन्टा पुगिन्छ।
2 घन्टा।
त्यो भ्यू पोइन्ट हिँड्दा पनि तेर्सै हिँड्ने हो कि उकालो?
उकालो, ठाडो।
ठाडो जानुपर्छ।
फोनै उठाउनु त।
अन्डा ब्रेक अन्डा।
ल हामी अब यहाँबाट हिँड्यो, यहाँबाट हो दाइ। सो अब हाम्रो फोक्सुन्डो लेकको यात्रा सुरु भएको छ आज। हल्का गर्मी भयो मलाई, सो ज्याकेट स्याकेट खोलेर झुन्डाइदिएँ मैले। अब चाहिँ let's walk आधी घन्टा यस्तै बाटो, त्यसपछि ठाडो उकालो 2 घन्टा जति, then will reach the safe Phoksundo lake. Okay, let's roll. Way to Phoksundo, way to Palam range post. We're going here. अब यो चढा चढै हो, उकालो उकालो हो होइन। 36मा पुग्नुपर्ने छ। सो अब गेन हुन्छ 600 हिजोभन्दा। हार्ड म्यान, गाह्रो छ हिँड्नु। अब असली उकालो चाहिँ अब सुरु हुन्छ जस्तो है। यो पछि उकालै उकालो छ जस्तो लागिरहेको छ मलाई रनिङ पछि। Let's go. अब चाहिँ I guess 1 आवरमा चाहिँ म लेक पुग्छु होला I guess. ऊ त्यो यो बिचको ठ्याक्कै डाँडा पारी लेक हो। अब 1 घन्टा, किनभने उकालै ओह्राली गर्दै जानुपर्छ, चढ्नु पनि पर्ने छ धरो। त्यहाँबाट चाहिँ उकालो सक्यो अरे। हामी महाकसम वाइल्ड चढ्यो यार।
दामी भयो उकालो सक्यो अरे, खुसीको खबर। I'm happy. यो दाइ चाहिँ अलिक कडै हिँड्ने रहेछ, सबलाई पछि पारेर हिँड्यो यार। हामी हेरेको हेरै।
सक्यो होइन है, सकेको हुनुपर्छ।
सम्मबाट आएछ नि त।
डर लाग्दैछ भिड।
झर्ना पुग्यो है, झर्ना पुग्यो ल, झर्नाको टपमा पुग्यो। पुरै स्लोप छ यार, तलबाट गइ छैन। छ बाटो यति सानो छ, स्क्यारी, यत्रो नै हो क्या बाटो। डर लाग्यो my lord. अझै आधी घन्टा एक घन्टा लाग्छ जस्तो लागिरहेछ पुग्नलाई। 11 बज्यो, 12 बजीसम्म लेक पुग्छ कि भन्ने आश हो। बाटो चाहिँ दामी दामी छ। ओइ के छ हल्का। रिङमो भिलेज 10 मिनटको बाटोमा ताल आयो। Welcome welcome to Ringmo village. Finally पुग्यो है, पुग्यो, फाइनली पुग्यो। ल छिर्यो है। अरे ताल चाहिँ खै त बे, ताल चाहिँ कहाँ छ? Where is the Tal? Welcome to Ringmo village. So कुनै पनि बेला अब मेरो एक्सप्रेसन चेन्ज हुनसक्छ ताल देखेर है। सो अब चाहिँ खिचेर हिँड्नु पर्ला जस्तो लागिरहेको छ मलाई। रिङमो भिलेजको गाई, रिङमो भिलेजको बाख्रा, रिङमो भिलेजको दाजुभाइहरू।
ताल यहाँ पुगिहाल्यो। यो हिमालयन होटलमा बस्नु तपाईँहरूलाई स्वागत छ।
हस् धन्यवाद।
त्यही हो।
ओ मैले देखेँ है, मैले देखेँ, अलिअलि देखेँ, अलिअलि देखेँ मैले ताल। ओहो दामी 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 दामी। ल।
Phoksundo bye bye. View point जाने भनेको भ्यू पोइन्ट जानलाई भोलि बस्नुपर्ने भयो। अब आजै फर्किने कि भन्ने कुरा नि भएको छ। माथि जानु धेरै गाह्रो हुन्छ जस्तो लागिरहेछ। I don't know, जे पनि हुन्छ तर this is Phoksundo, we are done.
हुन्छ नि।
माथि खिच्नु, माथि माथि, त्यो रातो
यहाँ सुमन श्रेष्ठ काभ्रे, हजुरको नम्बर भन्नुहोस् त।
Number 849।
9 9 8 9 8 4 9।
Nice to meet you. रमाइलो भयो तपाईँहरूसँग है।
ल ल, meet you.
नम्बर यहाँ कसले ल्यायो? Number दियो हामीलाई, यहाँ नम्बर दिइसक्यो होइन, मोबाइल नम्बर।
मेरो नम्बर हामी सोसियल मिडियामा चाहिँ कनेक्ट भइसक्यौँ।
इन्स्टामा एड भइहाल्छ नि, त्यसमा हेरिहाल्छ।
ल दाइ बिस्तारै जानु,
खुसी लाग्यो।
तपाईँलाई भेटेर खुसी लाग्यो, तपाईँहरू सबैलाई भेटेर। सो हामी चाहिँ अब छुट्टिनेवाला छौँ। म चाहिँ यहीँ बस्छु, दाइहरू चाहिँ फर्किने अरे।